दर्शकवृन्द नमस्कार, म हुँ दिला शाह। सधैँझैँ अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आजको मेरो कथाको शीर्षक छ ईश्वर दयालु छन्। एक राजाको एक सुन्दर फुलबारीको बगैँचा थियो। उक्त बगैँचाको रेखदेख गर्नका लागि एक किसान आफ्नो परिवार सहित त्यहाँ बस्ने गर्थ्यो। त्यो किसान यति मेहनती थियो कि उसले आफ्नो परिश्रमका पसिना बगाएर त्यो बगैँचा सधैँभरि हराभरा रंगीन बनाएको थियो। फलफुलका बोटहरू हुर्काएको थियो। एक दिनको कुरा हो, किसान बगैँचामा जान्छ त उसले देख्यो कि त्यहाँ उसले लगाएका स्याउ, नास्पति, अनार, नरिवल, अंगुर, फलफुल आदि सबै बहुत सुन्दर तरिकाले फलेका छन्। किसानले विचार गर्छ कि ल आज एक टोकरी फलफुल बोकेर महाराजलाई भेट्न जानु पर्यो। तर ऊ एकछिन अलमलमा पर्छ कि कुन चाहिँ फल लगेर जानु भनेर। राजालाई स्याउ खान मन छ कि अनार खान मन छ, नरिवल खान मन छ कि अंगुर खान मन छ, होइन के लगेर जाने होला? ऊ एकछिन निकै दोधारमा पर्छ र अन्त्यमा निर्णय गर्छ कि आज उसले अंगुर लगेर राजालाई खुसी पार्नेछ। उसले एउटा ठूलो टोकरीमा रसिला रसिला भरिला अंगुरहरू टिपेर राजाको दरबारमा पुग्छ। जब ऊ राजाको कार्यकक्षनिर के पुगेको थियो, उसले देख्यो कि राजा आफ्नो कुनै काममा निकै व्यस्त थिए। राजालाई व्यस्त देखेपछि उक्त अंगुरको टोकरी राजाको नजिक राखिदिएर चुपचाप ऊ त्यहीँ निकै बेरसम्म बस्छ। एकैछिन पछि राजाले आफ्नो कागजी काम गर्दा गर्दै उक्त अंगुरको टोकरीतिर आफ्नो हात बढाउँछन्। उनले एउटा अंगुर ट्याप्प टिपेर मुखमा हाल्छन् भने लगत्तै एउटा अंगुर निकालेर उक्त किसानलाई लाग्ने गरी फाल्छन्। आफूतिर अंगुर मिल्किएपछि उक्त किसानले भन्छ, ईश्वर दयालु छन्। फेरि राजाले एक अंगुर मुखमा हाल्छन् र अर्को अंगुर टिपेर किसानतिर फाल्छन्। किसानले फेरि पनि भन्छ, ईश्वर दयालु छन्। एवं रीतले जति पटक राजाले अंगुर खान्थे त्यति नै चोटि उनले एक अंगुर किसानलाई ताकेर फ्याँक्ने गर्दथे भने उता किसानले पनि ईश्वर दयालु छन्, ईश्वर दयालु छन्, ईश्वर दयालु छन् भनिरहन्थ्यो। अब त राजाले जोर जोरले किसानलाई नै लाग्ने गरी अंगुरहरू मिल्काउन थाले र उता किसानले पनि चर्कै स्वरमा ईश्वर दयालु छन्, ईश्वर दयालु छन् भनिरहेको थियो। यस्तैमा टोकरीमा सबै अंगुरहरू सकिएपछि राजाले त्यस किसानलाई सोध्छन्, तिमीलाई मैले अंगुरले हानिरहेको छु, तैपनि तिमीले हरेक चोटि किन ईश्वर दयालु छन् भन्दैछौ? यसरी चोट खाँदा पनि कसरी ईश्वर दयालु हुन सक्छन् भन त? तब किसानले हात जोड्दै भन्छ, महाराज, ईश्वर साँच्चीकै दयालु छन्। आज बिहान फलफुल लिएर हजुरलाई भेट्न आउँदा ईश्वरकै कृपाले त अंगुर लिएर आए। यदि अंगुरको सट्टा नास्पति, स्याउ वा अनार ल्याएर आएको हुन्थे भने आज मेरो हालत के हुन्थ्यो होला, तपाईँ नै भन्नुहोस् त। कथाको मर्म यो हो कि हरेक परिस्थितिलाई स्वीकार गर्न अथवा सकारात्मक नजरले हेर्न सक्यौँ भने कहिल्यै पनि मन दुखाउनु पर्दैन। यस कथामा किसानले मलाई राजाले नराम्रो व्यवहार गरे भनेर दुखी हुन पनि सक्थ्यो र धन्न नास्पति लिएर नआएको हुनाले धेरै चोट खानु परेन भनेर खुसी हुन पनि सक्यो। उसले दोस्रोलाई छान्यो र आफूले भगवानलाई धन्यवाद दिँदै दिँदै खुसी हुँदै बस्यो। दर्शकवृन्द, हामीलाई पनि कहिलेकाहीँ त्यस्ता किसिमका अप्ठ्याराहरू आउँछन्, दुर्घटनाहरू हुन्छन्। त्यतिखेर हामीले के सोच्नु पर्छ भने यदि आज मेरो मृत्यु भएको भए के हुन्थ्यो होला, मलाई सानो दुर्घटना, सानो चोटबाट मात्रै म उठ्न सके भनेर हामीले आफूलाई नै सकारात्मक हरेक दृष्टिकोणलाई, हरेक पललाई, हरेक परिस्थिति र अप्ठ्याराहरूलाई सकारात्मक दृष्टिकोणले हेर्न सक्यौँ भने पक्कै पनि हाम्रो जीवन सुन्दर बन्छ।
दर्शकवृन्द, यस कथाले हामीलाई धीरजको पाठ सिकाएको छ।
यदि हामी जीवनमा आइपर्ने समस्याहरूसँग आत्तिएर होइन कि त्यसमा संयमता अपनाएर अगाडि बढ्छौँ भने कहिल्यै पनि हामीलाई गुनासो हुने छैन। राजाले फ्याँक्दै गरेका अङ्गुरहरूलाई पनि भगवान दयालु छन् भन्दै परिस्थितिलाई सहजै स्वीकार गरेको यो कथाको मूल भावले हामी जीवनमा धीरज राख्न सक्नुपर्छ र आइपर्ने परिस्थितिमा रमाउन सक्नुपर्छ। जे हुनु छ भएरै छोड्नेछ र हुने कुराहरूलाई it is part of life सोचेर यदि स्वीकार गर्न हामी सक्छौँ भने हर पलमा रमाउन सक्छौँ भन्ने कुरा यस कथाको मूल भाव हो। दर्शकवृन्द, हजुरलाई यो कथा कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै जानकारीमूलक प्रेरणादायी कथा प्रसङ्गहरू सुन्नका लागि मेरो च्यानललाई लाइक अनि सब्सक्राइब गरिदिन नभुल्नुहोला। धन्यवाद।